नमस्कार, टेम्पल इन नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै आज चाहिँ मैले जिल्ला काठमाडौँ शङ्खरापुर नगरपालिका वडा नम्बर 8 सांखुमा रहेको यो अत्यन्तै प्रसिद्ध धार्मिक स्थल यो बज्रयोगेनी मन्दिरलाई यहाँहरू समक्ष मैले भिडियो मार्फत आज देखाउन लागिरहेको छु र यो भिडियो अन्तिमसम्म हेरेर यो बज्रयोगेनी मन्दिरको बारेमा जानकारी लिनुहोला। साथै आज 2081 साल चैतको अन्तिम दिन पनि अन्तिम दिनको शनिबार पर्नु गएको छ। अब पर्सिबाट चाहिँ अब 2082 सालको सुरुवात पनि हुनेछ र आज 2081 साल 12 महिना चैतको यो 30 गते शनिबारको दिन यहाँहरू समक्ष मैले यो सांखुमा रहेको यो प्रसिद्ध तीर्थस्थल बज्रयोगेनी माताको मन्दिरलाई यहाँहरू समक्ष मैले देखाउन लागिरहेको छु र यो भिडियो अन्तिमसम्म हेरेर बज्रयोगेनी मन्दिरको बारेमा यहाँहरूले जानकारी लिनुहोला। म अब मन्दिरतर्फ अगाडि बढ्दैछु। यो बज्रयोगेनी मन्दिरमा प्रवेश गर्ने यो मूल ढोका यहाँ रहेको छ र आज अहिले बिहानको करिब 8:30 8:45 भएको छ र यहाँ हल्का बर्सात पनि भइरहेको कारणले यहाँ हाम्रो हनुमानजीहरू यो ओत लागेर बसिरहेको पनि हामी देख्न सक्छौँ। र जब हामी बज्रयोगेनी मन्दिरको गेटबाट भित्र प्रवेश गर्छौँ र भित्र प्रवेश गरिसकेपछि हामीले मन्दिरको आसपासमा रहेका यी पुराना महलहरू हामी देख्न पाउँछौँ। त्यसै गरी यस मन्दिरभित्र हामी प्रवेश गरिसकेपछि यहाँ अत्यन्तै पुराना र अत्यन्तै सुन्दर आकृतिमा निर्माण गरिएको यहाँ ढुङ्गे धारा पनि हामी देख्न पाउँछौँ। अनि पुरानो कलाकृतिले सजिएका यी दरबार स्टाइलका भवनहरू पनि यहाँ रहेका छन्। यो मन्दिरभित्र प्रवेश गरिसकेपछि यहाँ पुराना ढुङ्गे धारा पनि यहाँ रहेको छ। यो पनि मैले यहाँहरूलाई भिडियो मार्फत जानकारी साथै देखाएको छु। म बिहान घरबाट हिँड्दाखेरि मौसम सफा नै थियो, तर जब म मन्दिरको छेउमा आइपुग्नु पुग्न आँटिसकेपछि हल्का बर्सात हुन गएको छ। यो सानो खोपा रहेको छ। यो खोपामा हाम्रो मसिनो छाउराहरू रहेका छन्, कुकुरका छाउरा। र मेन बज्रयोगेनी माताको मन्दिर नै यहाँ तलको हो। वरिपरि चारैतिर हरियाली सुन्दर जङ्गल, जङ्गलको बिचमा भगवान बज्रयोगिनीले यहाँ स्थान रहेको छ। मैले यहाँहरूलाई आज सांखु स्थित बज्रयोगेनी मन्दिरमा आएर बज्रयोगेनी मन्दिर लगायत त्यहाँ रहेका संरचनाहरू के कस्ता छन् त भन्ने बारेमा यहाँहरूलाई मैले भिडियो मार्फत यसरी जानकारी गरिरहेको छु। मैले यहाँहरूलाई बज्रयोगेनी मन्दिरलाई आज देखाइरहेको छु भिडियो मार्फत। र यो मन्दिरसँगै ढुङ्गे धारा पनि रहेका छन्। तीनटा धारा रहेको छ यहाँ मन्दिरसँगै। वरिपरि सुन्दर हरियाली जङ्गल अनि सुन्दर फुलहरूको बिचमा अवस्थित यो अत्यन्तै प्रसिद्ध धार्मिक स्थल बज्रयोगेनी माताको मन्दिरलाई मैले देखाउन गइरहेको छु। आज बिदाको दिन, त्यहीमाथि आज शनिबार, त्यसकारणले आज यस बज्रयोगेनी मन्दिरमा दर्शन गर्ने दर्शनार्थीहरूको अत्यन्तै चाप रहेको छ। हामीले यो जुन खुर्किलाको बाटो देखाएको छौँ, यो चाहिँ सांखु भन्ने बजारबाट चाहिँ पैदल भएर आउने बाटो हो यो। र यस मन्दिर आसपासमा यहाँ सुरुङ पनि रहेको छ र यहाँ धर्मद्वार पनि यहाँ रहेको छ। यस बज्रयोगेनी मन्दिरको छेउमा यो धर्मद्वार यहाँ रहेको छ र यहाँबाट मानिस प्रवेश गर्ने, यहाँबाट, त्यसपछि यहाँबाट निस्किने है, यहाँबाट निस्किने। अब यो ठुलो ढोका जस्तोबाट छिर्ने, त्यसपछि यो सानो झ्याल जस्तोबाट निस्किने। अब परम्परा र उहिलेको भनेअनुसार चाहिँ अब धर्मती चाहिँ यो सानो झ्यालबाट निस्केर बाहिर आउन सक्ने, अब अधर्मी चाहिँ भित्रको भित्रै रहने भन्ने एउटा चलन जुन रहेको छ। अब त्यो सत्य असत्य आफ्नो ठाउँमा छ, तर ती चिज पनि यहाँ रहेको छ भन्ने यहाँहरूलाई मैले जानकारी भिडियो मार्फत गराएको हो। अनि यसभित्र प्रवेश गरिसकेपछि यहाँ ओखल पनि रहेको छ, ओखल। अनि यस सुन्दर हरियाली जङ्गलको हाँगा हाँगाहरूमा यसरी तोरण टाँगिएको छ। यो तोरणले पनि यस मन्दिर आसपासलाई अत्यन्तै सुन्दर देखिएको छ र बनाएको छ।
यहाँ मन्दिरभित्र प्रवेश गरिसकेपछि यहाँ विभिन्न किसिमका विशाल चट्टानहरू पनि रहेका छन् र यस चट्टानहरूमा यसरी भित्र सुरुङ पनि बनाइएको छ अनि सुरुङभित्र प्रवेश गर्नेलाई ठ्याक्कै ढोकाको आकृति पनि बनाइएको छ। र मैले यहाँहरूलाई आज जिल्ला काठमाडौँ शङ्खरापुर नगरपालिका वडा नम्बर 8 मा रहेको यो अत्यन्तै प्रसिद्ध मन्दिर बज्रयोगिनी मन्दिरलाई मैले यहाँहरू समक्ष देखाएँ र यस बज्रयोगिनी मन्दिरमा आउनको लागि साँखुबाट पैदल यात्रा गरेर पनि हामी आउन सक्छौँ भने यातायातको सुविधा पनि रहेको छ। साथै यातायातको साधन हुनेले मन्दिरको छेउसम्म बाटोको पनि सुविधा रहेको छ। र यति भन्दै मैले यहाँहरूलाई यस बज्रयोगिनी माताको मन्दिर चाहिँ यस्तो छ है भनेर यहाँहरू समक्ष मैले भिडियो मार्फत जानकारी गराउँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।